हर हर गंगे। हिमालयको काखमा समुद्री सतहबाट करिब 3100 मिटर उचाइमा अवस्थित एक पवित्र धाम, जहाँ प्रकृतिको शान्त सुन्दरता र आध्यात्मिक ऊर्जा एकै ठाउँमा अनुभव गर्न सकिन्छ। हिन्दू धर्ममा सबैभन्दा पवित्र मानिने गंगा नदी अर्थात् माता गंगाको उद्गम स्थल गंगोत्री धाम।
आज गएर उत्तरकाशीमा बास बस्नेछौँ र भोलि बिहानै फेरि गंगोत्रीको लागि अघि बढ्नेछौँ।
अब हामी यहाँ उत्तरकाशी आइपुगेका छौँ। आजको यात्रा हाम्रो यहीँसम्मको हो। अब हामी पहिला उत्तरकाशी मन्दिरको दर्शन गर्छौँ।
बाटोमा स्याउ बेच्न राखेको छ। यो उत्तराखण्डको स्याउ हो, निकै सस्तो रहेको छ। यहाँनिर मूल्य 50 रुपियाँ केजीमा।
राजा भागीरथको कठोर तपस्यापछि स्वर्गबाट पृथ्वीमा अवतरित भएकी माता गंगा यही हिमाली भूमिबाट बग्न सुरु भएको विश्वास गरिन्छ।
अलख निरञ्जन, जय शम्भु कैलाशपति, हर हर महादेव।
गंगोत्री धामको दर्शन गर्न अघि बढ्दैछौँ र यहाँनिर प्रवेशद्वारमा चाहिँ रजिस्ट्रेसन पनि चेक हुन्छ। भाग्यमा लिएर आउनुपर्छ। बा हजुरबा सबलाई एकैचोटि ल्याएर तीर्थ गराउने भाग्य लिएर आएर।
आज हामी पनि यही पवित्र भूमिमा पुग्दैछौँ, जहाँ भक्ति, आस्था र प्रकृतिको अद्भुत सङ्गम देख्न पाइन्छ।
कति नुहाउन सके कति नुहाउन सकेन, तर हामीले चाहिँ
चारधाम यात्राको अर्को महत्त्वपूर्ण गन्तव्य गंगोत्री धामको दर्शन गर्न हामी तपाईँलाई पनि यो पवित्र यात्रामा स्वागत गर्दछौँ। आउनुहोस्, सुरु गरौँ गंगोत्री धामको पवित्र यात्रा।
नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ। चारधाम तीर्थयात्राको पहिलो पडाव यमुनोत्री धामको यात्रा गरिसके पश्चात हामीहरू गंगोत्री धामतिर अघि बढ्दैछौँ। यतिखेर हामीहरू जानकी चट्टीमा रहेको छौँ र यहाँबाट उत्तरकाशीसम्म हामीहरू गाडीमा यात्रा गरेर जानेछौँ। यहाँबाट उत्तरकाशीको दूरी 125 किलोमिटर रहेको छ। आज गएर उत्तरकाशीमा बास बस्नेछौँ र भोलि बिहानै फेरि गंगोत्रीको लागि अघि बढ्नेछौँ। योभन्दा अगाडिको श्रृङ्खलामा तपाईँहरूले हरिद्वारदेखि लिएर जानकी चट्टीबाट यमुनोत्री धामसम्मको सम्पूर्ण जानकारी सहितको भिडियो पक्कै पनि हेर्नुभएको छ होला। अब गंगोत्री धामको भिडियो चाहिँ यो भागमा हेर्नेछौँ। गंगोत्री धामको यात्रामा जान सबैजना तम तयार। गंगोत्री माता की थकित।
थकित।
यमुनोत्री धामको यात्रा गरेर थकित,
हिँडेर आइयो, हिँडेर गइयो, दर्शन गरियो, चिसोमा तातोमा नुहाइयो, चिसोमा हात खुट्टा धोइयो,
अब हिँड्नु पर्दैन।
चारधाम तीर्थयात्राको पहिलो गन्तव्य यमुनोत्री धामको दर्शन गरिसकेपछि अब हामीहरू चारधाम यात्राको अर्को महत्त्वपूर्ण गन्तव्य गंगोत्री धामतर्फको यात्रा सुरु गर्दैछौँ। यदि तपाईँहरू पनि नेपालदेखि यमुनोत्री धाम, गंगोत्री धाम सहित केदार र बद्रीनाथको यात्रा गर्न चाहनुहुन्छ भने योभन्दा अघिल्लो भागहरूमा हामीले नेपालदेखि हरिद्वार, ऋषिकेश हुँदै यमुनोत्री धामसम्म कसरी आउन सकिन्छ भनेर सम्पूर्ण जानकारी समेटेका छौँ। कृपया उक्त भिडियो हेर्नुहोला। आजको हामीहरूको यात्रा यमुनोत्री धामदेखि गंगोत्री धामसम्मको रहनेछ। यमुनोत्रीको पवित्र भूमि छोड्दै गर्दा मनमा भक्ति, शान्ति र अद्भुत ऊर्जा महसुस भइरहेको छ। हामीहरू आज जानकी चट्टीदेखि हनुमान चट्टी, बारकोट, धारासु हुँदै करिब 125 किलोमिटरको सडक यात्रा गर्दै उत्तरकाशी पुग्नेछौँ। यात्राको क्रममा हामी बारकोट हुँदै अगाडि बढ्छौँ। यहाँबाट हिमालयको अद्भुत दृश्य, हरिया जङ्गल र पहाडी गाउँहरू देख्न सकिन्छ। घुमाउरा सडक र नदीको आवाजसँगै यो यात्रा अझ रोमाञ्चक बन्छ। अगाडि बढ्दै गर्दा हामी पुग्छौँ उत्तरकाशी। यो सहर चारधाम यात्राको महत्त्वपूर्ण केन्द्र मानिन्छ। यहाँबाट गंगोत्रीको दूरी करिब 95 किलोमिटर जति मात्र बाँकी रहन्छ।
अब हामी यहाँ उत्तरकाशी आइपुगेका छौँ। आजको यात्रा हाम्रो यहीँसम्मको हो। अब हामी पहिला उत्तरकाशी मन्दिरको दर्शन गर्छौँ अनि होटल गएर बसेर भोलि बिहान 4 बजे हामी गङ्गोत्रीतिर प्रस्थान गर्दैछौँ।
अब हामी कहाँ जान्छौँ र? फ्यु मिनटको कुरो हो, फ्यु मिनट।
श्री काशी विश्वनाथ मन्दिर रे उत्तरकाशीमा रहेको।
अच्छा, विश्वनाथ मन्दिर हो यो।
हजुर।
ताजा ताजा दूध
लेट हो गया भाई, चलो चलो गाड़ी में चलो।
ग्लास है, बड़े ग्लास का दूंगा भाई।
हामीहरू यतिखेर भारतको सुन्दर हिमाली राज्य उत्तराखण्डको पवित्र सहर उत्तरकाशीमा आइपुगेका छौँ। यो सहरलाई उत्तरको काशी भनेर पनि चिनिन्छ, किनकि यहाँ अवस्थित छ भगवान शिवको अत्यन्त पवित्र मन्दिर श्री काशी विश्वनाथ मन्दिर। समुद्री सतहबाट करिब 1150 मिटर उचाइमा रहेको यो मन्दिर हजारौं वर्ष पुरानो धार्मिक आस्थाको केन्द्र हो। चारधाम यात्रा जाने धेरै भक्तजनहरू यहाँ दर्शन गरेर मात्र आफ्नो यात्रा अगाडि बढाउँदछन्।
शिवशङ्कराय शुद्धाय नीलकण्ठाय धीमहि भक्तवाञ्छितदातारं नमः कैलासवासिने।
यहाँ भगवान शिवको दर्शन गर्दा मनमा अद्भुत शान्ति र ऊर्जा महसुस हुन्छ। विशेष गरी महाशिवरात्रिको समयमा यहाँ ठूलो मेला लाग्छ। यो मन्दिर धेरै प्राचीन मानिन्छ। इतिहास अनुसार यहाँको शिवलिङ्ग हजारौं वर्ष पुरानो मानिन्छ। केही स्रोतहरूका अनुसार मन्दिरको निर्माण प्राचीन कालमै भएको हो र पछि विभिन्न राजाहरूले यसको पुनर्निर्माण गरेका थिए। यो मन्दिरलाई बनारसको काशी विश्वनाथ मन्दिरको प्रतिरूप पनि मानिन्छ, त्यसैले यसको नाम पनि काशी विश्वनाथ राखिएको हो।
हामीहरू उत्तरकाशीमा र अब यहाँ चाहिँ आज बस्नलाई रुम
हामी होटलको के होटल हो यो?
Hotel Gangotri national highway road Matuli है, होटलको नाम विष्णुलोक रे, विष्णुलोक।
ए उत्तरकाशीमा हामी विष्णुलोक भन्ने होटलमा हामी कोठा हेर्न यहाँ बसेका छौँ। हामी कोठा चेक गर्ने प्रयास गरिरहेका छौँ र अब आजको बसाइ हाम्रो यहीँ हुन्छ। यहाँ हामी 2 रातको बास चाहिँ यही सायद यही होटलमा हामी गर्नेछौँ।
कस्तो लाग्यो राजेश दाइ रुम?
रुम करिबन करिबन अब बस्दै आइरहेको जस्तो छ, सामान्य छ, त्यति उत्कृष्ट पनि छैन, त्यति चाहिँ लोएस्ट पनि छैन, मध्यम मध्यम खालको रुम छ, काम चल्न सक्छ, दाम काम मिल्यो भने काम चल्न सक्छ।
देशभन्दा टाढा रहे पनि विजयादशमीको उपलक्ष्यमा चाहिँ यतिखेर हजुरबाले छोरी ज्वाइँलाई टिका लाउँदै हुनुहुन्छ।
नातिको पनि पालो आउँदैछ।
नमस्कार, हाम्रो यो चारधाम यात्राको आज सातौँ दिन। हामी हिजो यमुनोत्रीको दर्शन सकेर आज गङ्गोत्रीतर्फ जाँदैछौँ। गङ्गोत्री यो हामी उत्तरकाशीमा बसेका छौँ। यहाँबाट लगभग 100 किलोमिटर हो, पहाडी बाटो छ। अब जाँदा आउँदा के कति टाइम लाग्छ, अब त्यहाँ पुगेर हामी स्नान गरेर दर्शन गरेर फर्केर पुनः यहीँ उत्तरकाशीमा बस्नेछौँ।
गंगोत्री मैया की।
चार धाम मध्ये यमुनोत्री एक धाम सकेर दोस्रो धाम गङ्गोत्रीतिर आज हामी प्रस्थान गर्दैछौँ।
हजुरबा पनि तम तयार माता गङ्गोत्रीको दर्शन गर्न, यता पनि रेडी हुनुहुन्छ। चिसो हुँदैन? चल्छ। भिनाजु त एकदम जति जाडो भए नि थेकिन्छ होइन।
उत्तरकाशीबाट गङ्गोत्रीतर्फ जाँदा बाटो झन सुन्दर हुँदै जान्छ। एकातिर अग्ला हिमालहरू, अर्कोतिर बगिरहेको भागीरथी नदी। यो नदीको किनारै किनार अघि बढ्दा प्रकृतिको वास्तविक सौन्दर्य अनुभव गर्न सकिन्छ।
चारधाम यात्रा मध्येको दोस्रो पडाउको रूपमा रहेको गंगोत्री धाम जाँदैछौँ हामीहरू र करिब बिहान हामीहरूले आफ्नो यात्रा सुरु गरेको अहिले 1 घन्टाभन्दा बढीको समय भइसकेको छ। यतिखेर हामीहरू भुक्की बजार आइपुगेको छौँ। अब यहाँबाट केही समय यात्रा गरिसकेपछि हर्सिल भ्याली आउनेछ। हर्सिल भ्याली चाहिँ अस्ति भर्खर हामीले जुन बाढी पहिरो गएको एउटा डरलाग्दो दृश्य देखेको थियौँ, उक्त स्थान नै रहेको छ। सम्भव भएसम्म त्यहाँनिर पनि यदि त्यो चिजहरू देखियो भने तपाईँहरूलाई देखाउनेछौँ। र करिब अझ पनि 3 देखि 4 घन्टाको यात्रा गरेर हामीहरू गंगोत्री धाम पुग्नेछौँ। यतिखेर चाहिँ बसले यहाँनिर चिया, कफी, बिस्कुटहरू खानको लागि रोकेको छ। सबै तीर्थयात्रीहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ।
बिहान बिहान टी टोस्ट खान बडा मजा आउँछ, बुझ्यो?
तपाईँको हातमा टी मात्र छ, टोस्ट खोइ, टोस्ट खाइसक्नु भयो?
टी मात्रै, टोस्ट त मैले खाइसकेँ, मैले टोस्ट खाएर यो टु गर्ने हो।
ल भन्दैछ।
यो चियासँग चोबेर खानु न। हजुर, खानु न चियासँग चोबेर।
भाउजूको त बोली बसे ठिकै थियो, दाजु तपाईँको त बोली आइरहेको थियो त।
म त बोलिरहेको छु त, खाइसकेँ त।
ए भाउजू त अब रिटायर भइसक्नु भयो आजलाई।
उत्तरकाशीदेखि गंगोत्रीसम्मको यो सडक मार्ग तुलनात्मक रूपमा यमुनोत्रीको सडक मार्गभन्दा धेरै राम्रो रहेको छ। हरियालीले भरिपूर्ण रहेको वातावरणमा जङ्गलको बिचबाट रहेको यो सडक मार्ग धेरै सुन्दर रहेको छ। हामीहरू भारतको उत्तराखण्ड राज्यमा रहेको गंगोत्री धामको यात्रामा छौँ, तर पनि हामीहरूलाई हामीहरू आफ्नै देशमा यात्रा गरिरहेको जस्तो लागिरहेको छ। यहाँको वातावरण, परिवेश सबै हाम्रो देशसँग मिल्दोजुल्दो रहेको छ। केही समय पहिले उत्तराखण्ड राज्य पनि हाम्रै नेपालमा पर्दथ्यो।
हामीहरू यतिखेर हर्सिल भ्यालीको अब केही नजिक आइपुग्न थालिसकेका छौँ र यहाँबाट नै यो हिमाली दृश्यहरू निकै सुन्दर रहेको छ। एक छेउबाट भागीरथी भनौँ वा गंगोत्री नदी बगिरहेकी छिन् भने अर्कोतिर चट्टानी पहाडहरू रहेको छ। निकै नै सुन्दर दृश्य रहेको छ। अझ हर्सिल भ्याली त त्योभन्दा बढी सुन्दर छ भन्ने हामीलाई आश लागिरहेको छ। अघि बढ्दै जाउँ। आचार्यजी, अब हर्सिल आउँछ होइन?
राधे राधे। अब हर्सिल आउनु लाग्यो, त्यही हो है हर्सिलको डाँडा चाहिँ।
त्यही डाँडा हो होइन त?
यात्राको सातौँ दिन गंगोत्री जाँदैछौँ। गंगोत्री जाने क्रममा चाहिँ अब केही बेरमै हर्सिल भ्याली भन्ने ठाउँ आउँछ। यो चाहिँ संसारकै उत्कृष्ट भ्यालीहरूमा मध्येमा पर्छ। त्यसको अवलोकन चाहिँ सबैजनाले गर्नुहोला। हामी लगभग लगभग चाइनाको बोर्डरमा छौँ अहिले। चाइनाको बोर्डरकै छेउछाउबाट हिँडिरहेछौँ। त्यो हर्सिल भ्यालीबाट चाहिँ उता हामीलाई 20 देखि 22 किलोमिटर हो। बाटो अब सानो छ, बिस्तारै हामी जाँदैछौँ। अब हामी त्यहाँ गंगोत्री पुगेर अब नुहाइ धुवाइ गरेर दर्शन गरेर अब खाना त्यतै खाएर फर्किनु पर्ने हुन्छ।
हर्सिल भ्याली गंगोत्री यात्रामा पर्ने एउटा अत्यन्त सुन्दर र शान्त हिमाली गाउँ हो, जहाँ यात्रुहरू केही समय विश्राम गरेर प्रकृतिको अद्भुत सौन्दर्य अनुभव गर्न सक्छन्। हर्सिल भ्याली गंगोत्री जाने बाटोमा पर्छ र यहाँबाट गंगोत्री धाम करिब 25 किलोमिटर टाढा रहेको छ। यो स्थान करिब 2600 मिटर उचाइमा अवस्थित छ र वरिपरि अग्ला हिमाल, जङ्गल र बगिरहेको नदीले यसलाई अत्यन्त रमणीय बनाएको छ। हर्सिल भ्याली स्याउ उत्पादनका लागि पनि निकै प्रसिद्ध छ। यहाँका स्याउहरू उत्तराखण्डकै सबैभन्दा स्वादिष्ट मानिन्छन्। यात्रुहरू यहाँ रोकेर ताजा स्याउ किन्ने र विश्राम गर्ने गर्दछन्।
अनि भाउजू, स्याउ खेतीमा स्याउ नभएर सुन्तला हुन्छ?
सुन्तला होइन, हामीले त मुन्तला खोजेको, मुन्तला।
मुन्तला? कसरी भन्यो? 50 रुपियाँ केजी। राजी, कृष्ण भोग मिठो छ कि छैन?
मिठो छैन।
छैन है। दाजु हजुरबाला है? दाजुको चाहिँ गुलियो पऱ्यो, तपाईँको परेन सर।
कसले ल्याइदिएको? त्यो बुढोले ल्याउनु भएको।
सित्तैमा ल्याएको भनौँ न।
सित्तैमा ल्याएको भएर पैसा पऱ्यो भने मिठो हुन्थ्यो। जे कुरा नि सित्तैमा ल्याएको मिठो हुँदैन नि त।
हर्सिल भ्यालीको सुन्दर प्राकृतिक दृश्यका कारण यहाँ धेरै फिल्महरूको छायाङ्कन पनि गरिएको छ। विशेष गरी राम तेरी गंगा मैली र बेताब जस्ता फिल्मको दृश्य यही स्थानमा खिचिएको थियो।
स्याउ यहाँ रातो त रहेछ।
यहाँ रोकौँ, छानी छानी छ यहाँ।
छान्ने छानेर चाहिँ यताको खाने कि उताको खाने कि।
ऊ यहाँ चिया पनि नभए।
हामीहरू गंगोत्री धाम जाने क्रममा नै रहेको छौँ र यो पृष्ठभूमिमा जुन दृश्य देखिरहनु भएको छ, यहाँनिर ल्यान्डस्लाइड आएको एरियाहरू देखिरहेको छ। यो चाहिँ अस्ति भर्खर जुन बाढी आएको थियो त्यसले मचाएको वितण्डता हो। यो यहाँ देख्न सकिन्छ, सम्पूर्ण बस्ती गाउँ नै प्रभावित गर्ने गरी पहिरो माथिबाट आयो र यहाँनिर रहेको बस्ती गाउँहरू सबै बगाएर भागीरथी नदीमा लगेर कतिपय मानिसको ज्यान गएको छ। आर्थिक रूपमा भौतिक रूपमा निकै नै धेरै क्षति पुर्याएको छ यस स्थानमा। यो अस्ति भर्खर केही महिना अगाडि जुन हामीहरूले दृश्य देखेका थियौँ सामाजिक सञ्जालहरूमा, उत्तराखण्डमा गंगोत्री धाम यात्राको क्रममा गंगोत्री धामको जुन मार्ग रहेको छ त्यहाँनिर रहेको यो दृश्य हो। निकै नै मार्मिक र दुःख लाग्दो एउटा घटना घटेको थियो। हामीहरू अहिले त्यस स्थानमा नै आएका छौँ। गुलिया छ? अब यही स्याउ लिउँ न त त्यसो भए, लिनु लिनु, एक प्लास्टिक they त भाइ। उत्तरकाशीबाट गंगोत्री धाम जाने क्रममा हामीहरू चाहिँ यहाँनिर बाटोमा स्याउ बेच्न राखेको छ। यो उत्तराखण्डको स्याउ हो, उत्तराखण्ड हिमाचल प्रदेशतिरको स्याउ रहेको छ। निकै नै गुलियो र मिठो रहेको छ यो स्याउ। 50 रुपियाँ केजी मात्र, निकै सस्तो रहेको छ यहाँनिर मूल्य। 50 रुपियाँ केजीमा स्याउ पाएको भएर हामीहरू चाहिँ अब बाटोमा खानको लागि स्याउ खरिद गर्दैछौँ। फ्रेस, अर्ग्यानिक र प्योर एप्पल। यात्राको क्रममा बाटोमा अन्य मसला तेल भएको चिजहरू खानुभन्दा फलफुल खाएको अझ राम्रो भनेर हामीहरू चाहिँ फलफुललाई नै फोकस गरिरहेको छौँ।
नमस्ते। अब हामी गङ्गोत्रीमा आउँदै गंगोत्री धाम आइपुग्न थाल्यो। प्रकृतिले नै एकदम राम्रो दृश्य भएको कारणले हामीले यहाँ रोकेर यसो रमाइलो गरौँ, इन्जोय गरौँ भनेर गङ्गोत्रीमा हामी रोक्यौँ। गंगोत्री धाम आउन लगभग 500 मिटर जति छ। अब गंगोत्री धामतिर हामी जान्छौँ अहिले।
बसौँ बसौँ बसौँ।
लामो यात्रापछि अन्ततः हामी पुग्दैछौँ पवित्र गंगोत्री धाम। यही स्थानबाट माता गंगाको पवित्र यात्रा सुरु भएको विश्वास गरिन्छ। अब हामी यहाँ माता गंगाको दर्शन गर्नेछौँ र यो पवित्र यात्रालाई अझ यादगार बनाउनेछौँ।
हामी गंगोत्री धाम आइपुगेका छौँ। आज हामी सातौँ दिनको यात्रामा। अब यहाँ हामी सबैजनाले गङ्गा स्नान गर्नेछौँ र सामान्य पूजाआजा गरेर मन्दिरको दर्शन गरेर अनि हामी फर्किन्छौँ। र आज हामी उत्तरकाशी गएर बास बस्छौँ।
अलख निरञ्जन, जय शम्भु कैलाशपति, हर हर महादेव।
होइन कता हो हजुर?
अब गंगोत्री धाम, गंगोत्री धाम, अलख निरञ्जन।
उतैतिर बास हो क्या हो
यतै बास बस्ने हो, यतै अब एउटा आश्रम खोज्ने हो, यतै अब बस्ने हो।
है?
अलख निरञ्जन, अलख निरञ्जन, जय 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 शम्भु।
अलख निरञ्जन, अलख निरञ्जन। गंगोत्री धामको दर्शन गर्न अघि बढ्दैछौँ र यहाँनिर प्रवेशद्वारमा चाहिँ रजिस्ट्रेसन पनि चेक हुन्छ। हामीले रजिस्ट्रेसन देखायो भने दाजु, अब त्यसपछि हामी दर्शन गर्न जानेछौँ।
हामीले रेजिस्ट्रेसन देखायो। अब हामी गंगोत्री धाम हेर्न जाँदैछौँ। एकदम चिसो छ यहाँ मौसम, घाम पनि लागेको छैन।
घाम लागेपछि चिसो हुन्थेन होला, यो
घाम लागे भए चिसो हुन्थेन, घाम नलागेको कारणले अलिक चिसो महसुस भएको छ।
अलिक चिसो चिसो छ।
तर यति त यहाँ हुनै पर्यो, यति भए हिमालयको मजै आएन नि।
यति भएन भने त हिमालयको के अर्थ होइन? ल ठिकै छ, अब जाउँ यो चिसो चिसो मौसममा गङ्गा माताको दर्शन गरौँ, गङ्गामा गएर स्नान गरौँ। बजार चाहिँ ठिक ठिकै रहेछ।
मजा ठिक हुन्छ। खोइ त हाम्रो ग्रुप खोइ त सर।
हाम्रो ग्रुप पछाडि हो कि हामी अगाडि हो, बुझ्नै गाह्रो भयो। यता त तिनजना देखियो। अलख निरञ्जन, अलख निरञ्जन, माता रानी की
अलख निरञ्जन।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
हिन्दू धर्म अनुसार राजा भागीरथले आफ्ना पुर्खाहरूको मुक्तिको लागि कठोर तपस्या गरेका थिए। उनको तपस्याबाट प्रसन्न भएर माता गंगा स्वर्गबाट पृथ्वीमा अवतरित हुनुभयो। तर गंगाको प्रचण्ड वेगलाई पृथ्वीले सहन नसक्ने भएकाले भगवान शिवले आफ्नो जटामा गंगालाई समाहित गरेर पृथ्वीमा अवतरण गराउनुभयो। त्यसपछि गंगा यही हिमालय क्षेत्र हुँदै बग्न सुरु भएको विश्वास गरिन्छ।
गंगोत्री धामको दर्शन गर्न गइरहेको छौँ हामीहरू र यस स्थानमा चाहिँ तपाईँहरूले एउटा यतातिर जुन गएको बाटो देखिरहनु भएको छ, यो बाटोबाट चाहिँ गंगा माताको मुख्य मन्दिर प्रवेश गर्न सकिन्छ। भाग्यमा लिएर आउनुपर्छ।
ओके,
बा हजुरबा सबलाई एकैचोटि ल्याएर तीर्थ गराउने भाग्य लिएर आएर छन्।
मेरो बाबु कति भाग्यो।
मान्छेले बा हजुरबा मरेपछि तीर्थ गराउँछन्, जिउँदैमा ल्याएर आफ्नो परबाबाहरूको तीर्थ गराइरहेको छु, होइन बाबा?
या या यस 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 या
कस्तो हुँदैछ त हजुरबा अहिलेसम्मको यात्रा?
गजब छ,
सजिलै छ, गाह्रो अप्ठ्यारो त छैन होला?
एकदम राम्रो राम्रो छ, राम्रो राम्रो राम्रो।
प्राकृतिक सौन्दर्य नै राम्रो। आजको बाटोमा त साह्रै रमाइलो दृश्यहरू। स्याउ खान मन लागेन हजुरबा बाटोमा देख्दा अघि?
मैले स्याउै देखिनँ वास्तवमा,
ए यस्तो मजाले फलेर छ स्याउको बगैँचा त्यहाँ।
होइन। यता जाँदा किन्नुपर्छ।
ल यताबाट जाँदा किन्नुपर्छ अनि मजाले खाएर जानुपर्छ।
गंगोत्री आ गए हम
देख्ने बित्तिकै चिन्छन् होइन नेपाललाई?
नेपाली कहाँ से?
नेपाल
अब फेरि आउन सकिँदैन, जस्तो चिसो भने चोबलिनु चाहिँ पर्छ, मरिँदैन।
चोबलिने हो, तर सिँगै जिउ कि हात मात्र चोबल्ने हो?
होइन होइन, एकदम पुरा चोबलिने हो। गंगा जय गंगे, हर गंगे, हर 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 हर, नेपाल से नेपाल।
जय गङ्गे जय गङ्गे।
नेपाल नेपाल कुन
दाजु नुहाउनु न नुहाउनु,
कति नुहाउन सके कति नुहाउन सकेन, तर हामीले चाहिँ नि, मैले चाहिँ नि घरे कोठेबाट नुहाएर आएँ, यहाँ आएँ, मुख हात धोएँ, सेसन गरेँ, तर्पण दिएँ, जल लिएँ, अनि तर्पण सक्नु भएन,
तर नुहाउन सक्नु भएन। यसो यसो पानी छर्किनु भयो। हर हर गङ्गे।
छर्के हरे गङ्गे हर हर गङ्गे गरे।
दाजु नुहाउनु भयो कि?
बाप रे बाप, हर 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 अलख निरञ्जन।
अनि यता देखा न सबैले यहाँनिर सबले देख्यो भने यहाँ दिपेश खनालको बुवा न के अरे विजय खनालले चाहिँ नि नुहाउनै जानु, रञ्जन खनालको बुवा नुहाउने भनेको हराइजानु भयो।
अनि रञ्जन खनालको बुवा
आँट गरेर लुगा खोलेर
आउनुभयो आउनुभयो बाबा, चल नहाय। त्यहीँनिर त्यहीँ तल जाँदै नजानु, बगाउँछ उता नजानु, मान्छे नपर्नु। हर हर गङ्गे जय गङ्गे। भयो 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 भयो, आउनु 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 आउनु।
यस स्थानमा गंगा नदीको बहाव धेरै नै रहेको छ। यहाँनिर स्नान गर्नु पूर्व चाहिँ निकै नै होसियारी अपनाउनु पर्छ। अझ त्यसमाथि गौमुख ग्लेसियरबाट बगेर आइरहेको यो गंगा नदीको पानी धेरै नै चिसो रहेको छ। पानीभित्र औँला डुबाउँदाखेरि पनि औँला खस्ला जस्तै चिसो लागिरहेको छ।
नुहाउनु भयो मजाले, जाडो भएन? ल ल लुगा फेर्नु लुगा फेर्नु, चिसो हुन्छ।
पोताले पानी भरेर ल्यायो त सबै ठाउँमा जल।
बाबा पोताको स्नान सकियो? तपाईँहरू दुईजना मात्र यहाँ हेर्नु आउने होइन त?
पोता मेरो अनि उसको बाबा, मेरो पोताले अलिक बढी पायो, मैले कम पाएँ। मलाई त नुहाउनै थियो
जय गङ्गाजी, जय गङ्गाजी।
आइगयो नि।
आज हाम्रो यात्राको सातौँ दिन गङ्गोत्रीमा आएर हामीले दर्शन गरेको छौँ र नुहाइधुवाइको क्रममा चिसो पानी यति चिसो, तर त्यो गङ्गोत्रीमा पानी खनाइसक्दाखेरि त यति
सुवन भवानी नन्दन, शङ्कर सुवन भवानी नन्दन, गाइए गणपति जगवन्दन, गाइए गणपति जगवन्दन। सिद्धि सदन गजवदन विनायक, कृपा सिन्धु सुन्दर सबलायक। सिद्धि सदन गजवदन विनायक, कृपा सिन्धु सुन्दर सबलायक।
गंगोत्री मन्दिरको इतिहास पनि निकै रोचक छ। यो मन्दिर 18औं शताब्दीमा हाम्रै नेपालको वीर सेनापति अमरसिंह थापाद्वारा निर्माण गरिएको मानिन्छ। सेतो ग्रेनाइट पत्थरले बनेको यो सुन्दर मन्दिर हिमालयको काखमा अवस्थित छ र यहाँ हरेक वर्ष हजारौं तीर्थयात्रुहरू दर्शन गर्न आउने गर्दछन्। मन्दिरको नजिकै बगिरहेको भागीरथी नदीको कलकल आवाजले यहाँको वातावरणलाई अझ पवित्र बनाएको छ। गंगोत्रीबाट करिब 18 किलोमिटर टाढा रहेको गौमुखलाई गंगा नदीको वास्तविक स्रोत मानिन्छ। हिम नदीबाट निस्किने त्यो पवित्र पानीलाई नै भागीरथी नदीको सुरुवात मानिन्छ, जुन पछि अलकनन्दा नदीसँग मिलेर गंगा नदी बन्छ। अहिले हामी गंगोत्री मन्दिरको प्राङ्गणमा छौँ। चारैतिर हिमालले घेरिएको यो पवित्र स्थानमा उभिँदा मनमा असीम शान्ति र भक्ति महसुस हुन्छ। हजारौं तीर्थयात्रीहरू यहाँ माता गंगाको दर्शन गर्न आउँछन् र पवित्र भागीरथी नदीमा स्नान गरेर आशीर्वाद प्राप्त गर्दछन्। गंगोत्री धाम केवल धार्मिक दृष्टिले मात्र होइन, प्राकृतिक सुन्दरताका लागि पनि प्रसिद्ध छ। यहाँको चिसो हिमाली हावा, निलो आकाश, बगिरहेको नदी र वरिपरिका हिमालहरूले यो ठाउँलाई स्वर्ग जस्तै बनाएको छ।
लाइनमा हो दाजु?
लाइनमा मैले त दर्शन गरिसकेँ, तर बाँकी श्रद्धालुहरू लाइनमा हुनुहुन्छ, भक्तजन।
ए हजुरले दर्शन गरिसक्नुभयो?
मैले दर्शन एकदम सहज सरल
भव्य दर्शन भयो।
भव्य दर्शन गरिसकेँ।
ल अब हाम्रो पालो है त। हामीहरू चाहिँ माता गङ्गाको दर्शन गर्नको लागि लाइनमा बसिरहेको छौँ।
अनि यहाँ हेर्न
यहाँ अङ्कल यता हुनुहुन्छ, आन्टी पनि रेडी। यहाँनिर आएर लेडिजमा नुहाउने एउटा तपाईँ र एउटा अर्को उहाँ दुईजना होला, के रञ्जना भाउजूको दिदी, दुईजना लेडिज मात्र नुहाउनु भयो होइन।
के अरे दिदी,
जेन्ट्समा चाहिँ तिनजना पुग्नुभयो, सुशील अङ्कल, हजुरबा र बुवा। बाँकी हामी सबै चोर नुहाइ नुहाएर है, होइन अङ्कल? ल दर्शन गर्नुपर्छ। हाम्रो तीर्थयात्री टोलीहरू सबैजना लाइनमा, सबैजना माता गङ्गाको दर्शन गर्नलाई।
हो, उहाँभन्दा पछाडि बस्नु।
करिब आधी घन्टाभन्दा बढी लाग्छ होला अङ्कल समय।
हामीलाई लाग्छ होला अब, किनकि अब
लाग्छ हौ, यीबाट नि भगवान् देखिरहेछ, दर्शन गर्न
दर्शन त अब यहाँ आए पछाडि दर्शनै हुन्छ।
हजुर।
अब यहाँ प्रवेश गरिसकेपछि भगवान्ले देखिसक्नुभयो, घन्टी बजाइसक्यो, हामी आएको जान हौ। दर्शन गर्न पाइन्छ। यत्रो टाढाबाट आइएको छ दर्शन।
यसरी हामीले पवित्र गंगोत्री धामको दर्शन गर्यौं। चारधाम यात्राको यो पवित्र यात्रा साँच्चीकै अविस्मरणीय अनुभव बनिरहेको छ।
हामीहरू चारधाम तीर्थयात्राको क्रममा दोस्रो पडावको रूपमा रहेको गंगोत्री धाममा आइपुगेको छौँ। हामीहरूसँग आउनुभएको 23 जना तीर्थयात्री नै सकुशल यहाँ आइपुगेर गङ्गाजीमा स्नान गरेर माता गङ्गाको दर्शन पनि गरिसकेको छौँ र पृष्ठभूमिमा निकै नै सुन्दर माता गङ्गाको मन्दिर पनि देखिरहेको छ। मन्दिरको गर्भगृहमा माता गङ्गाजीको मूर्ति रहेको छ र हामीहरूले उक्त मूर्तिको दर्शन गरेर आइसक्यौँ। साथसाथै समुद्री सतहबाट 3058 मिटरको उचाइमा रहेको यो स्थान चाहिँ त्यतिखेरको समयमा हाम्रै राज्यका डाक्टर अमरसिंह थापाले बनाएको भन्ने जानकारी पनि हामीहरूले प्राप्त गरेको थियौँ। तपाईँहरूले यहाँनिर रहेको विभिन्न सूचनाको बोर्डमा श्री 5 मन्दिर समिति भनेर पनि लेखेको देख्न सक्नुहुन्छ, जसले गर्दा यस मन्दिरसँग हाम्रो देशको पनि इतिहास जोडिएको छ भन्ने एउटा प्रमाण भेटिन्छ। निकै नै सुन्दर रहेको छ। समय मिल्यो भने हजुरहरू पनि यस स्थानमा दर्शन गर्न आउनुहोला। जय श्री गङ्गे माता।
अब आउने अर्को भागमा लाखौं हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हिमालयको काखमा अवस्थित केदारनाथसँग सम्बन्धित रहेको सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आउनेछौँ।